पृथ्वी समाचारमा अब स्वास्थ्य समाचार। देशैभर फैलिएको आँखा पाक्ने रोग कन्जक्टीभाइटिस विभिन्न जिल्लामा फैलिएपछि कतिपय पालिकाहरूले विद्यालय निश्चित समयावधिका लागि बन्द समेत गरेका छन्। कन्जक्टीभाइटिसको प्रभाव पाल्पाको रामपुरमा पनि देखिएको छ। रामपुरमा रहेको एक मात्र आँखा उपचार केन्द्र कालीगण्डकी आँखा उपचार केन्द्रमा दैनिक 70 देखि 80 बिरामी आउने गरेकोमा आँखा पाक्ने रोग फैलिएपछि दैनिक 150 देखि 160 बिरामी आउने गरेको र त्यसमा 70% बिरामी आँखा रातो हुने समस्याका कारण लिएर आउने गरेको हुँदा हाल रेड I clinic सञ्चालनमा ल्याएको क्लिनिक इन्चार्ज सुन्दर राणा बताउनुहुन्छ।
हाल यो चाहिँ नेपाल अधिराज्यभरि नै फैलिएको यो आँखा पाक्ने रोग, रातो आँखा चाहिँ हाम्रो यस उपचार केन्द्रमा पनि विगत एक हप्तादेखि चाहिँ त्यो रोगको सङ्क्रमण देख्दै आइरहेको छ र अहिले हाल चाहिँ हाम्रो चाहिँ दैनिक रूपमा 150देखि 200 चाहिँ आँखा रातो भएर आँखा पाक्ने समस्या आएका छन्। र यसको चाहिँ हामीले लक्षणहरू भन्नुपर्दाखेरि चाहिँ आँखा चिलाउने, आँसु आउने, बिजाउने अनि आँखाहरू केही ढकनीहरू सुन्निने, कचेरा आउने समस्याहरू देखिन्छ। हामी खास गरेर यो रोग
आँखा पाक्ने रोगको समस्या पालिकाभरि नै बढ्ने सम्भावनालाई मध्यनजर गर्दै रामपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख गिरिराज घिमिरेले सबै विद्यालयका प्र र स्वास्थ्य केन्द्र प्रमुखहरू मार्फत स्वास्थ्य सतर्कता अपनाउन अनुरोध गरिएको बताउनु भएको छ।
देशैभरि भएको चाहिँ यो समस्या रामपुरमा पनि क्रमशः यताकता देखा पर्न थालेको छ। विशेष गरिकन विद्यालयहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई यो भएको भन्ने सूचना विद्यालयका सरहरूबाट पाइएको छ। साधारणतया निको नभएर अलिक जटिल हुन गयो, आँखा बढी चिप्रा लाग्ने, पाक्ने, रातो बढी हुँदै जाने, त्यसबाट भाइरल इन्फेक्सन हुन गयो भने त्यसको लागि उपचार पद्धतिमा स्वास्थ्य संस्थामा जानुपर्छ। हामीसँग मेडिसिनहरू पनि स्टक स्वास्थ्य संस्थाहरूमा छ र शाखाले पनि यसलाई चाहिने व्यवस्थापन हामी गर्छौँ। र यससित सँगसँगै यो विद्यालयहरूलाई अलिकति 2-3 दिन, 2-4 दिन अलि पढाइलाई रोकेर भए पनि समुदायमा यसलाई भिडभाडबाट रोकिएर अलिकति उपचारलाई सहयोग गर्नुपर्छ कि आगामी दिनमा यो पनि सोच्न पर्ने हामी बाध्य हुन सक्छौँ। यसको लागि नगर सरकारले, स्थानीय सरकारले सोच बनाउला।